स्वागत छ तपाईलाई नेपाल स्कुलमा। योभन्दा अघिल्लो भिडियोमा यो विन्डो इन्स्टल गर्ने क्रममा हामीले यो करप्टेड फाइलहरूलाई कसरी निकाल्ने अनि एकैचोटि फाइलहरू कसरी डाउनलोड गर्ने भन्ने कुरा हेरेको थियौँ। अब यो भिडियोमा हामीले विन्डोमा इन्स्टल कसरी गर्ने, एप्लिकेसनहरू नयाँ एप्लिकेसन इन्स्टल कसरी गर्ने त्यसको बारेमा हेर्छौँ है त। ल सुरु। अब 980 कुरा आयो। अब त्यसपछि यो भिडियोमा हामीले अब एप्लिकेसन एन्टिभाइरस हाल्न पर्यो पहिलो। अब पहिले सुरु त नोट बनाउनु पर्यो के के चाहिन्छ आफूलाई, अब हजुरलाई के के चाहिन्छ त्यसै अनुसारको एउटा चाहिँ यतिवटा नोट चाहिँ बनाउनु पर्छ है। अब ब्राउजर चाहियो, ब्राउजर चेक भयो। अब प्लेयर चाहियो, प्लेयर चाहियो। मसँग भिएलसी मिडिया प्लेयर छ आफ्नो, त्यही पनि त्यो सँगसँगै अर्को प्लेयर पनि लान्छु म आफूलाई, पट प्लेयर, किनकि why not, एउटा हुँदा हुँदै। ल डाउनलोड म्यानेजर चाहिन्छ। डाउनलोड म्यानेजर गरौँ पहिला होइन, किनकि डाउनलोड म्यानेजर हालेपछि सजिलो हुन्छ नि त। आइडिएम अफिसियल भेटाउन गाह्रो हो कि, किनकि यो कोरियन कम्पनी हो, त्यसैले अब हुन्छ नि ठ्याक्कै भेटिन्छ, यो चाहिँ भेटिन्छ। अब ब्राउजर भयो, डाउनलोड म्यानेजर, त्यसपछि एन्टिभाइरस, फेरि के के चाहिन्छ अब मेरो लागि टुल्सहरू चाहिन्छ मलाई, प्रोडक्टिभिटी टुल्स चाहिन्छ। त्यसपछि कोडिङको लागि अब हजुरको के के गर्नुहुन्छ, अब बिएससी प्रोग्राम अब आइटीतिर जानुभएको छ भने कोडिङको लागि पनि चाहिन्छ टेक्स्ट एडिटर भन्ने, टेक्स्ट एडिटर। अब त्यसपछि टेक्स्ट एडिटर चाहियो, नभए कोड ब्लक भयो, त्यस्तो कुराहरू चाहिन्छ कोडिङको लागि भयो। त्यसपछि फोटोसप एडिटिङ, फोटो एडिटिङको चाहियो, अर्को अडियो एडिटिङ, त्यसपछि भिडियो एडिटिङ, त्यसपछि भिडियो रेकर्डिङ। नर्मल्ली लिस्ट यति हो मेरो लिस्ट है यो, हजुरको लागि नर्मल सबैको लागि चाहिन्छ भन्ने होइन। अब हजुरको कोलाबोरेसनको लागि अब डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनहरू हजुरलाई चाहिने हुनसक्छ। अब पिडिएफको लागि नै चाहिन्छ एउटा, नर्मल्ली धेरै नलिन पनि सकिन्छ, लिन पनि सकिन्छ आफ्नो ठाउँमा छ, but one is better than another भन्छ नि। आइडियु त्यसपछि डाउनलोड I do not भर लाग्दैन यिनीहरू एप्लिकेसनहरूको, किनकि do not give चाहिने नेसेसरी कुराहरू दिन सक्दैन। क्रोम हुँदा हुँदै ब्राउजर Let's go with Chrome. Games लागि गर्ने भनेको त्यही नेटफ्लिक्स नै हो त, होइन? राम्रो के के चाहियो? यो सकियो, यो सकियो, ब्राउजर पनि सकियो, प्लेयर आउँदैछ। अब अरू के के चाहिन सक्छ हजुरलाई? अब भिडियो एडिटर चाहियो, ड्रोइङको लागि अरू एप्लिकेसनहरू पनि चाहिन सक्छ। अब नेटवर्किङतिर हुन्छ भने नेटवर्कको सफ्टवेयर चाहिन सक्छ। नेटवर्किङको सफ्टवेयरहरू चाहिन पनि सक्छ। प्लेयर त्यसपछि अरू छन्, सफ्टवेयर भयो एउटा। अब त्यो अनुसार कुन कुन एप्लिकेसन हजुरलाई चाहिन्छ त्यही अनुसार हजुरले राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यही हो अफिसियल साइट सफ्टवेयरको। It is the official site. धेरै फिचर्स छ यसको पनि। अब we don't want every features भन्छ नि। ल यो पनि चेक भयो। ल अब एन्टिभाइरस चाहियो हामीलाई, एन्टिभाइरस चाहियो। एन्टिभाइरसको लागि पनि अब कुराहरू गर्न पर्यो। कहिलेकाहीँ आइडिएमको नआउनु सक्छ, त्यसको लागि रिस्टार्ट हान्नुपर्छ। इन्टिग्रेसन गर्छ फर्स्टमा आइडिएम भएपछि अथवा कुनै पनि अब नर्मल बेसिकली त यसले आफै गर्छ, बेसिकली गरेन भने रिस्टार्ट हान्नुपर्छ। जस्तो ल पटकेयर पनि इन्स्टल भयो। ल यसलाई रिस्टार्ट हानौँ। डाउनलोड छ त होइन, डाउनलोड सक्दा अब एन्टिभाइरसको कुरा गर्नु पऱ्यो। ल अब क्रोम खुल्ला खुल्लै एन्टिभाइरस कुन एन्टिभाइरस राख्ने भनेर अब त्यसको लागि हुन त मैले पनि आफै त्यो एन्टिभाइरसको लागि भनेर एउटा छुट्टै एउटा ठाउँ छ, त्यो ठाउँमा गएपछि हजुरले हेर्न चाहिँ सक्नुहुन्छ। आइडिएम इन्स्टल गरेपछि हजुरले आइडिएम अब माइक्रोसफ्ट एजको लागि पनि आइडिएम हाल्नुपर्छ। अब म्यानुअली हाल्न नि मिल्छ, नत्र अटोमेटिकली एउटा प्रम्प्ट खुल्छ आइडिएमको, नर्मली सबैकोमा खुल्छ। नेट चाहिँ राम्रो हुनु पऱ्यो। कहिलेकाहीँ यो माइक्रोसफ्ट स्टोरमै प्रब्लम आउन सक्छ, त्यसको लागि कि इन्स्टलेसन गर्दै प्रब्लम आउन आएको हुनपर्छ, आइएसओमै प्रब्लम हुनसक्छ, नत्र अपडेट नभएर पनि हुन्छ। त्यस्तो प्रब्लम हुँदा पनि माइक्रोसफ्ट स्टोर नखुल्न पनि सक्छ है, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब हामीले हाम्रो लिस्टमा के के थियो, अब प्लेयर पनि डाउनलोड गरेँ, अहिले डाउनलोड मात्र गर्छु, इन्स्टल गरेको छैन। अब इन्स्टलेसनको कुरा आउँछ, इन्स्टल गर्दा नि हुन्छ, तर प्लेयर भयो, म्यानेजर पनि भयो होइन। त्यसपछि अब प्रिमियमवाला हेर्नु पऱ्यो, अब छ अरू ठाउँ पनि छ। म अब पटप्लेयर, अब प्लेयरहरूको हजुरले मैले दुईवटा प्लेयर किन हाल्ने भन्दा अब कहिलेकाहीँ कस्तो कस्तोमा पर्छ भन्दा भिएलसीमा काम त गरिन्छ सबैतिर, कहिलेकाहीँ एडभान्स कुराहरू पनि गर्नुपर्छ कि एडभान्स, अब एडभान्स भन्नाले फिचर्स त छ, भिएलसीमा छ, नचाहिने कुरा चाहिने भन्दा धेरै छ, तर ग्राफिकल इन्टरफेस मजाले गर्न मिल्ने। अब त्योभन्दा भिएस प्रोभन्दा हल्का धेरै फिचर भएको अरू प्लेयरहरू पनि छ, त्यो पनि एउटा राख्नुपर्छ। कहिलेकाहीँ अब नर्मल युजरको लागि त होइन, नर्मल युजर लागि त त्यो पर्दैन, तर युजरको लागि, एडभान्स युजरको लागि यो चाहिँ पर्छ। एडभान्स युजरको लागि पर्ने कारणले हामीले चाहिँ हाल्न खोजेको हो। ल अब पहिले सुरु, सबभन्दा पहिले सुरु गर्ने भनेको हामीले अब एन्टिभाइरस हाल्नु पऱ्यो। अब यो गर्न सकिन्छ हामीले होइन। अब यस्तो हुन्छ, यो एन्टिभाइरस हाल्नको लागि एन्टिभाइरस खोज्न त पऱ्यो, कुन एन्टिभाइरस राम्रो छ भन्दा अब त्यो चेक गर्न त पऱ्यो, एन्टिभाइरस राम्रो कुन छ भनेर चेक गर्न पर्छ। त्यसको लागि एप्लिकेसनहरू छ। अब एप्लिकेसन भन्दा नि एउटा साइट छ एबी कम्पेरिटिभ भन्ने, त्यसमा चाहिँ कम्पेरिजन हुन्छ। अब अहिले चाहिँ एबी कम्पेरिटिभ आइडिएमको इन्टिग्रेसन आउँछ। एबी कम्पेरिटिभ भन्ने त्यो नर्मल्ली अब एन्टिभाइरसको त्यो टेस्टहरू हुन्छ नि, एन्टिभाइरसको टेस्ट, एन्टिभाइरसको त्यो बेसिकली चाहिने कुराहरू सबै कुरा को बारेमा यसले राख्छ के, टेस्ट अफ एन्टिभाइरस सफ्टवेयर त्यसैको लागि नै बनाएको ठाउँ हो यो, अरू केहीको लागि एन्टिभाइरसको टेस्टको लागि नै बनाएको ठाउँ हो। त्यसमा सबै कुरा हुन्छ कि एन्टिभाइरसलाई चाहिने हजुरले के के चाहिन्छ त्यसको बारेमा सबै हुन्छ। टेस्ट चार्ट, टेस्ट रिजल्ट पर गएर हेर्न पनि सक्नुहुन्छ कुन एन्टिभाइरस अहिले राम्रो छ, कुन एन्टिभाइरसको के के राम्रो छ, त्यसको बारेमा यसले सबै कुरा हुन्छ। अब 2020 अहिलेको इयरको छैन, योभन्दा अघिल्लो इयरको त्यहाँ त्यसको आधारमा हामीले चाहिँ एन्टिभाइरस हाल्न सकिन्छ। अब धेरै कुराहरू छ, अब फिचर्सको कुरा पनि आउँछ, अब सबैतिर पनि हेर्नुपर्छ। अब 99 छ, फेल फल्स पोजिटिभ 8 छ। ल अब बाहिर 100% ब्लक छ, फल्स पोजिटिभ एउटा छ, राम्रो छ। बिग डिफेन्डर पनि दुईवटा छ, फल्स पोजिटिभ यसरी पनि दुईवटा छ। F secure K7 competitive with the dependent पनि छ, क्यासपेर्सकी 7 K7 त्यसपछि क्यासपेर्सकी कम्प्रोमाइज रहेछ, म्याक्फी त चलाउने नभन्ने माइती त भन्ने पर्दैन हाम्रो माइक्रोसफ्ट। टेन्सेन्ट पनि ठिक छ, यो पनि ठिक छ भाइपर। अब हजुरको अनुसार ठाउँहरू छ। टेस्ट रिजल्ट अब भेन्डर अब यिनीहरू मात्र छन् भनेर भन्न खोजेको होइन, छ धेरै छ, भेन्डर अनुसार पनि यहाँ छ। अब भेन्डर रिलेटेड तरिकाले जान पनि सकिन्छ। अब त्यही पनि हजुरलाई केही थाहा छैन, अहिले एन्टिभाइरस के के थाहा छैन भने यताबाट जाँदा नि सजिलो हुनसक्छ। अब हेरौँ अब के के फिचर छ पहिला हेर्नुपर्छ। अब फिचर्सहरूको बारेमा पनि पहिला सुरु जान्नुपर्छ। फिचर्सहरू नजानिकन हजुरले हेर्दा नै हुन्न। त्यही हजुरले के भेन्डर चाहिएको छ, सबै छ, सबै डिटेल छ। अब मैले नर्मली युज गर्ने भनेको बिटडिफेन्डर युज गर्छु। अनि क्यासपेर्सकी फरक छ है, यहाँ सबैको यहाँ इन्टरनेट सेक्युरिटी छ एउटा, टोटल सेक्युरिटी हुन्छ। माइक्रोसफ्ट विन्डोजको मात्र कस्टमरका लागि।
क्यास्परस्कीको फ्री एन्टिभाइरस पनि छ, त्यसले पनि धेरै मद्दत नै गर्छ क्यास्परस्कीको आफ्नो। नर्मल्ली मैले हाल्ने भनेको बिटिपिएन हाल्छु। अब हजुरको आफ्नो आफ्नो हुनसक्छ, आफूले कुन हालिन्छ, अब धेरै छन्। अब क्यास्परस्की हाल्न सकिन्छ, अब बिटिफेन्डर, अब एफ हाइपर, एभाइडा फ्री नै हाल्न भयो भने सबभन्दा राम्रो भनेको एभाइडा हो। अब एभाइडा राम्रो छ भन्नु मैले भन्न त पर्दैन, अब टेक्सार्टमा गएर हेर्नु, यसको टेक्सार्टमा गएर हेर्दै हुन्छ हजुरले एभाइडा कतिको राम्रो छ अरू फ्री एन्टिभाइरसभन्दा। त्यहाँ हजुरले त्यो थाहा पाउन सक्नुहुन्छ। एभाइडा राम्रो छ, एभाइडा प्रो राम्रो छ बरु एभाइडा फ्री भन्दा पनि। तर फ्री एन्टिभाइरसमा धेरै दिक्कत छैन, त्यही पनि सजिलो चाहिँ छ है अरूभन्दा। एभाइडामा हेर्न सकिन्छ, एभाइडा 100% ब्लक छ, 0 युजर डिपेन्डेन्ट पनि 0 छ, अरू पनि 0 छ, फल्स पोजिटिभ पनि भन्छ। मैले एभाइडाको सट्टामा बिटिपिएनले किन प्रिफर गरेँ भन्दा, अब हुन त त्योभन्दा यो थोरै पनि छ, यसमा फिचर्स छ त्यही कारणले हो। अब भल्ट छ एउटा मलाई चाहिने, अब भिपिएन अनि अप्टिमाइजेसनको कुरा पनि छ, त्यसले गर्दा मैले बिटिपिएनलाई प्रिफर गर्छु। अब आफ्नो आफ्नो टेस्ट हुन्छ, अब हजुरलाई सेक्युरिटीको चाहिन्छ कि त्यही अनुसार हजुरले प्रोसिड गर्नु सक्नुहुन्छ। यसरी गर्दा पनि हुन्छ। अब के के छ भनेर हेर्न पनि सकिन्छ यसमा। अब भिपिएन रहेछ, अब अनलाइन ब्लक अनलाइन एप्स रहेछ, चाहिने कुराहरू रहेछ यसमा छ। सेक्युरिटीको अब यहाँ पनि राम्रो छ। We can say कि यो एन्टिभाइरस राम्रो छ भनेर यो अनुसार हेर्न मिल्छ। हजुरले यसरी हेर्नुहुन्छ यो एन्टिभाइरस राम्रो छ कि छैन भनेर यो ठाउँमा गएर हेर्दा नि हुन्छ, हजुरले थाहा पाइहाल्नुहुन्छ कुन एन्टिभाइरस राम्रो छ भनेर। मैले फिचरहरू हेर्न खोजेको हो। We should go with this. यो सँगसँगै अब यस्तो कोड्याकहरू पनि निकाल्न सक्छ आफ्नो लागि, एउटा राम्रो फिचर हो होइन। प्रोग्राम अब ओपन ल, अब एन्टिभाइरस अब यो पनि यो प्रोग्राम गरेर अब त्यसपछि अब सक्यो हाम्रो ब्राउजर हालियो, प्लेयर हालियो, अब डाउनलोड म्यानेजर हालियो, एन्टिभाइरस त्यो पनि भयो। त्यसपछि प्रोडक्टिभिटी टुल्सतिर जाउँ। अब प्रोडक्टिभिटी टुल्स भन्नेमा के आउँछ भन्दा उता लिस्ट ट्रे भन्ने आउँछ। अब बेसिकल्ली भनेको स्पटलाइट हो, त्यही फाइल सर्च एप लन्चर हो। नर्मल्ली मैले अब हुन त लिनक्समा हो धेरै युज गर्ने, अब यता पनि युज गर्दा सजिलो हुन्छ भनेर हो। प्रो भर्जन र नर्मली त फ्री भर्जनै राम्रो छ। अब धेरै प्रो भर्जनमा धेरै धेरै फरक पनि छैन। त्यही प्रो भर्जनमा हुने भनेको हजुरको थिम सेलेक्ट गर्न मिल्छ, थिम आफै हाल्न मिल्छ। अनि हल्का थोरै रिस्ट्रिक्सन हटाएको छ, नत्रै फ्री भर्जन हाल्दा हुन्छ। यो भर्जन यसले के गर्छ भन्दा हजुरको चाहिने एप्लिकेसनहरू हजुरले यतिकै सर्च हान्न सक्नुहुन्छ, अब गएर खोल्न परेन, अब फाइलहरू खोल्न परेन, त्यसले गर्दा सजिलो चाहिँ छ अरूभन्दा। अब म्याकओएस हजुरले चलाउनु छ भने त्यसमा स्पटलाइट भन्ने हुन्छ, अब कमान्ड लाइन भन्ने हुन्छ। अब भिभाल्डिया चलाउनु भएको छ भने कमान्ड F2 दाब्दा कमान्ड लाइन इन्टरफेसको एउटा पपअप खुल्छ। त्यस्तै यो पनि विन्डोको लागि एउटा पपअप हो। यसले गर्दा अब चलाउने युजरलाई सजिलो चाहिँ हुन्छ। अब नर्मल सबैले चलाउने भन्ने चाहिँ पर्दैन है, नर्मली सबैले चलाउने नै हो भन्न चाहिँ चलाउनै पर्छ चाहिँ भनेको होइन। अब कसैले चलाउनु पनि सकिन्छ, कसैले नचलाउनु पनि सकिन्छ। अब त्यही फाइल म्यानेजमेन्टको लागि सजिलो हुन्छ, बहुत सजिलो गराउँछ। फाइल खोल्न, फाइल म्यानेज गर्न बहुत सजिलो हुन्छ यसबाट। अब हेर्न सक्नुहुन्छ हामीले। ल अब यो ओपन हुने के छ है, ट्युटोरियल भन्ने नि यहाँ छ। अब हजुरले नर्मली गर्दा नि हुन्छ यो ट्युटोरियलको कुराहरू, त्यही पनि छोडिदिएँ मैले। ल अब यसले गर्ने भनेको दुईवटा कन्ट्रोल दबाउँदा यो खुल्छ। अब यसमा हजुरले आफूलाई चाहिने एप्लिकेसन भिएलसी, तर सर्च अब टाइम अनुसार यसले आफ्नो सर्च पनि राम्रो तरिकाले लैजान्छ। अब फायरफक्स चाहियो भने फायरफक्स मात्रै आउँछ, सजिलो छ अरूभन्दा। अब कहिलेकाहीँ अब सिस्टमको एप्लिकेसन, सिस्टमको प्रोग्रामहरू, फिचर्सहरू निकाल्न चाहिँ यसले दिन्न है। अब अनइन्स्टल गर्नु पऱ्यो भने प्रोग्राम फिचर्समा जानु पऱ्यो, प्रोग्राम फिचर्स यसले सेटिङबाटै जानुपर्छ, सेटिङ वा कन्ट्रोल प्यानल, यसरी हजुरले सर्च हान्दा हुन्छ। अब सर्च हान्दाखेरि अब यसको अप्सनतिर नि यसो अप्सनतिर लैजान्छ है। धेरै छ, हुन त धेरै छ, मैले नहेरेको पनि धेरै छ यसमा। त्यही पनि प्रो भर्जनको लागि पनि म बनाउँला यसपछिको भिडियोमा सबैको धेरैको लागि। अब किबोर्डको लागि भनेर अब हजुरले खोल्न पर्यो, के कुरा खोल्न पर्यो भने कन्ट्रोल कन्ट्रोल हान्यो, गुगल गऱ्यो, जी गऱ्यो, त्यसपछि आफूलाई के चाहियो how to build गऱ्यो। यसले चाहिँ डाइरेक्ट अब डिफल्ट ब्राउजर कुन छ, डिफल्ट हाम्रो इन्टरनेट एक्सप्लोरर छ, एज छ, यसमा गएर how to build सिधै गएर यसले खोलिदियो, सर्च हान्यो, हल्का सजिलो हो। अब युट्युबको कुराहरू पनि खोल्न मिल्छ, अब जिमेलको कुरा, धेरै कुराहरू छ यसमा गर्न चाहिँ मिल्छ। अब फेसबुक पनि खोल्न मिल्छ यसबाट। अब ल अब धेरै कुराहरू छ, अब चलाउँदै चलाउँदै जाँदाखेरि भेटाउन सकिन्छ। रिस्ट्रिक्सन त हान्दैन, प्रो भर्जन र फ्री भर्जनमा रिस्ट्रिक्सन धेरै छैन, धेरै छैन नै भन्नु भयो। अब यो सँगसँगै जम्मै त्यति कुरा पनि होइन यसको। ल हजुरलाई के फाइल खोल्न पऱ्यो भने यहीँबाट फाइल भनेर खोल्न पनि सक्नुहुन्छ, केही गर्नु पर्दैन। यो चाहिँ प्रो भर्जनको।
एकछिन दिएको कुरा हो। सबभन्दा स्पोटलाइटभन्दा पनि राम्रो भनेको यो कुरा हो के। कतै कुनै फाइल सेक्सनमा कतै गएर हजुरले खोल्न सक्नुहुन्छ, कतै गएर लेख्नै सक्नुहुन्छ। अनि यसलाई बन्द गर्ने भनेको यस कहिलेकाहीँ यसले प्रब्लम दिन पनि सक्छ, अब नचाहिने बेला खुल्न पनि सक्छ, टाइप हुनसक्छ मिसप्लेस भएर, त्यसको कुरा बेग्लै छ, तर काम चाहिँ गर्छ है। अब एन्टिभाइरस साथसाथै मालवेयर बाइट पनि राख्नै पर्छ। एन्टिभाइरसले गर्ने भनेको भाइरस स्क्यान गर्ने, मालवेयर बाइट भनेको ऱ्यान्समवेयर स्पाइवेयरहरू यसले चाहिँ हटाउँछ। अब त्यस सँगसँगै अब ब्राउजरहरू पनि यसले ह्यान्डलिङ गरेको हुन्छ कि ब्राउजरहरूमा अब चाहिने कुराहरू हुन्छ नि, अब धेरै फिचर्सहरू धेरै अब कसै कसैले मालवेयर मैले भर्खर हिजो भेटाएको, अब हिजो जानेको कुरो मालवेयर एडभर्टाइजमेन्ट भन्नुहुन्छ। यो भनेको एडहरू हजुरको एप्लिकेसनहरू हुन्छ नि, अब ब्राउजरमा हजुरले यिनीहरूमा चाहिँ एड छैन, कुनै मानौँ एबिसी वेबसाइट छ, एबिसी वेबसाइटमा यतातिर एडहरू छ। अब त्यो एडहरू त अब खाली रहेको हुन्छ नि त। अब जुन वेबसाइट मालिक हो उसले चाहिँ अब एडको लागि भनेर खाली राखेको हुन्छ, मान्छेले पैसा तिरेर एडहरू राख्छ। अब एन्टिभाइरस अब क्रिमिनलहरू ह्याकरहरूले एडहरू बनाउँछ, एडभित्र के एउटा सानो एप्लिकेसन हुन्छ कि एप्लिकेसन वा के कोड राखिदिएको हुन्छ कि एडमा। अब हजुरले त्यो वेबसाइट खोल्दाखेरि त्यो प्रोग्राम पनि रन हुन्छ, त्यो एड त्यो एप्लिकेसनमा त्यो ह्याकर वा कुनै अरूले एड राख्दैछ भने त्यो एड पनि रन हुन्छ। अनि हजुरलाई थाहा नभइकन हजुरको सिस्टम उसले हेर्न सक्छ, हजुरको डाटा उसले लैजान सक्छ। हो, त्यसलाई मालवेयर एडभर्टाइजमेन्ट पनि भन्छ। हो, त्यस्तो त्यस्तो कुराहरू यसले चाहिँ हटाउँछ, त्यो चाहिँ सक्दैन है, एन्टिभाइरसले सक्दैन, सिधै कुरा हो, सक्दैन। त्यो बनेकै होइन उसको लागि, त्यसको लागि बनेकै होइन। अब it is also new for me. अब अहिले मैले बेसिकली युज गर्दैन। सकेसम्म बिटिफेन्डरै युज, नर्मल युजर बिटिफेन्डर भयो, त्यो पनि अब बाहिर अहिले राम्रै छ। अरूभन्दा पासवर्ड म्यानेजमेन्ट हो कि अहिले पासवर्ड म्यानेजमेन्ट अब छन्, अब लास्ट पास भन्ने कुराहरू पनि छन्, थर्ड पार्टी एप्लिकेसनहरू पनि छन्। यिनीहरूभन्दा ल प्रोडक्टिभिटी टुल्समा एउटा के के हालियो हामीले, लिस्टै भन्ने हालियो। अब अर्को प्रोडक्टिभिटी टुल्समा दुई तिनवटा छन् अझै। त्यसको लागि स्टोरमा गएँ म, स्टोरमा एउटा एप्लिकेसन छ, बहुत चाहिने एप्लिकेसन हो। अब मैले नभुल्याइकन अरूलाई पनि मैले रिफर चाहिँ गर्छु, यो चाहिँ मैले रिफर गर्दैन। अब कसैले चलाउन पनि सकिन्छ, अब सायद चलाउनु होला आफ्नो ठाउँमा छ, बट it depends upon you. हजुरले चलाउनु चाहिँ के चलाउनुहुन्न। अब हजुरलाई बेसिकली अब जहिले नै कन्ट्रोल कन्ट्रोल हानेर गर्ने बानी छ कि नत्र यता गएर हजुरले ट्याप हान्ने बानी छ कि, त्यो अब आफ्नो ठाउँमा छ। अब हजुरको अनुसार गराउने, हजुरको पर्सनल भ्यू अनुसार चलाउन पर्ने हो। तर केही प्रोडक्टिभिटी टुल्सहरू छ, जुन चाहिँ चाहिन्छ है, बहुत चाहिन्छ, बहुत is necessity हो, नेसेसरी नै छ। त्यसको लागि एउटा हो स्लो छ कम्प्युटर, यस्तै स्लो हुन त धेरै छ, चलेको पनि धेरै छ।
मैले फ्री भर्जनतिर नलाग्नु भन्छु म। एन्टिभाइरस साथसाथै एन्टिभाइरसको रूपमा फ्रीतिर नलाग्नु नै भन्छु। अब फ्री नलाग्नु भन्नुको कारण के भन्दा फ्रीमा पुरै फिचर्सहरू हुन्न, पुरै सिक्युरिटी हुन्न। फ्री भनेको हजुरको लागि एउटा केही नदिकन केही कुनै एप्लिकेसनले फ्रीमा सर्टै पार्दैन। पहिलो कुरो बिजनेसको तरिकाले हेर्नुपर्दा कुनै पनि सफ्टवेयर कम्पनी कुनै पनि कसैले पनि हजुरलाई फ्रीमा केही दिँदैन, हजुरको डाटा लैजाने हो।
हजुरको इन्फर्मेसन लैजाने हो, त्यसको सट्टामा हजुरलाई फ्रीमा एन्टिभाइरस वा केही दिएको हो। There is no donation in software company, software market सिधै भन्नुपर्दा छन् त। अब गिटहब छ, गिटहबमा अब ओपन सोर्स सफ्टवेयर हुन्छ, but it is not open source software. अब हेर ओपन सोर्स सफ्टवेयर होइन भन्नु खोजेको थियो। ल सर्च हानौँ है त। सर्चमा क्विक लुक भन्ने एप्लिकेसन हो। अब एप्लिकेसन भन्दा नि माइक्रोसफ्टको सफ्टवेयर हो क्विक लुक भन्ने। अब छ क्विक लुक एडभान्स पनि छ, बट काम चल्छ यत्तिकै। यसको काम के हो भन्दा यसले चाहिँ हजुरले सजिलो केही कुरा अब फाइलको साइज हुन्छ कि अब फाइलमा अब कुनै एप्लिकेसन कुनै अब कुराहरू नोटप्याड, अब नोटप्याडको कुरा भयो, फोटोहरू खोल्न पऱ्यो भने सजिलो हुन्छ क्या यसले बहुत। अब हजुरलाई त थाहा भएकै कुरा होला, अब के अरे विन्डोज 10 को फोटोजबाट खोल्दाखेरि कति टाइम लाग्छ, कति इन्टेन्स हुन्छ। विन्डोजको फोटोजबाट कुनै फोटो खोल्न पऱ्यो भने कति टाइम, कति लोड खोल्दाखेरि स्टार्टिङ लोड कति लाग्छ, त्यसलाई यो टाइम लाग्छ नि त। एउटा फोटो खोल्नलाई कति बेर लाग्छ, झलक्छ नि कहिलेकाहीँ। अब यसले गर्ने भनेको अब नर्मली बेसिक फिचर भन्नुपर्दा केही कुरा केही डाइरेक्टरी वा फोल्डरको डिटेल भनिदिन्छ। कुनै अब टेक्स्ट डकुमेन्ट छ, फोटो छ भने त्यसले यत्तिकै खोलिदिन्छ। भिडियोहरूको पनि यसले डाटाहरू देखाइदिन्छ, अब फाइलको पनि यसले डाटा देखाइदिन्छ। खोल्न सक्छ, यसले सपोर्ट गर्न सक्छ भने यसले खोलिदिन्छ, एडिट पनि गर्न दिन्छ, तर भ्यू मात्र हो है, एडिटिङ चाहिँ पर्दैन यसमा। ल यो पनि डाउनलोड भयो। अब लन्च गरेर यसको बारेमा जानकारी लियौँ। अब त्यसको लागि अब we have quick look ब्याकग्राउन्डमा चलिरहेको छ। अब यसको काम भनेको ल यो एउटा फोटो हो। मैले स्क्रिन दाबेँ है, केही गरेको होइन, मैले स्पेस मात्रै दाबेको। एउटा पपअप खुल्छ, त्यो पपअपमा हजुरको फोटो जुन छ त्यो त्यहाँ देखिन्छ क्या। अब जस्तो फोटो होस् त्यसकै साइजमा यो देखिन्छ। अब सायद अब कुनै प्रोग्राममा जानुभयो भने नि, स्पेस आउनुभयो भने यसले त्यो कुन त्यो फाइलको नाम कहिले आएको, त्यसको साइज कति छ यसले भनिदिन्छ। कुनै एप्लिकेसन कुनै फोल्डर खोल्नुभयो भने यसले खोलिदिन्छ, त्यो फोल्डर खोलिदिन्छ कि यसले। यदि उसले खोल्न सक्छ, उसको प्रोबेबिलिटी छ भने उसले त्यो खोलिदिन्छ। यस्तो सानो सानो कुराहरू गर्न चाहिँ सक्छ। र यो सानो कुरा हो, धेरै ठुलो कुरा पनि होइन, यिनीहरू कुराहरू सानो हो, बट यसले बहुत इम्प्याक्ट गर्छ। किन डेली डेली रुटिनमा यसले बहुत धेरै इम्प्याक्ट पार्न सक्छ। त्यसले गर्दा त्यसै सँगसँगै एउटा भयो, सँगै अर्को अब यसको प्रो भर्जन पनि छ, नहुने होइन। प्रो भर्जन अब बेसिकली फ्री भर्जनै छ भनेपछि, तर बेसिकल्ली भन्नुपर्दा बाहिरभन्दा बिटडिफेन्डर कैयौँ गुणा राम्रो छ। प्रोटेक्सनको रूपमा पनि, फिचर्सको रूपमा राम्रो छ, अझै कस्टको रूपमा पनि राम्रो छ, फिचर्सहरू अब पपुलारिटीको रूपमा पनि राम्रो छ। अब दुइटैको त्यो प्रोटेक्सन हेर्नु पऱ्यो भने दुइटैको चाहिँ एउटै छ है। अब क्विक लुक एउटा भयो अर्को प्रोडक्टिभिटी टुल, त्यो सँगसँगै अर्को हो यो इयर ट्रम्पेट। यसले काम गर्ने भनेको हुन त यसको काम भनेको नर्मली त अब भित्र कोड लेभलबाट भनौँ भने, कोड लेभलबाट भन्नुपर्दा यसले जुन जुन काम गर्छ त्यो पहिल्यै विन्डोजमा, पहिले विन्डोजको फिचर्समा पहिल्यै छ भन्नुपर्दा पहिल्यै छ।
त्यो फिचर्स विन्डोमा पहिले छ, तर बाहिर ल्याउने काम यसले गर्छ। यो यसले काम के गर्छ भन्दा हजुरको स्पिकर हुन्छ नि, अब हजुरको ब्राउजरको स्पिकर फरक हुन्छ, फर प्लेयर अब प्लेयरहरूको स्पिकर फरक हुन्छ, अब स्काइप भयो स्काइपको स्पिकर फरक हुन सक्यो, अब फायरफक्सको स्पिकर फरक हुन सक्यो, हजुरको सिस्टमको स्पिकर फरक, साउन्ड फरक हुन सक्यो। त्यो सबैको यसले हेर्छ क्या, सबैको यसले डिफ्रेन्ट डिफ्रेन्ट स्पिकर साउन्डको काम यसले ह्यान्डल गर्न सक्छ। अब हाम्रो नर्मल्ली हाम्रो यो भनेको होल अर्को लागि हो। यसमा भने सेटिङमा गएर हजुरले गर्न सक्नुहुन्छ छ। हुन त साउन्ड सेटिङमा जाँदा पनि त्यो फङ्सन छ, नभएको होइन। सिस्टममा सेटिङमा गएर हजुरले हेर्नुभयो भने हो नि, इन्स्टलेसन हुँदा त बहुत टाइम लाग्दो रहेछ है। I'm regretting, but छोडिदिउँ मैले। यहाँ म्यानेज साउन्ड डिभाइसेस छ नि, यतिबाट हेरौँ। म्यानेज साउन्ड डिभाइसेसमा हजुरको कुन कुन डिभाइसको कुन कुन एप्लिकेसनको साउन्ड यसले मिलाउन मिल्छ त्यसले चाहिँ भन्छ क्या। आउट भन्दा इनपुटको तल त्यो एडभान्स साउन्ड अप्सन छ नि, अब यो भित्र हजुरको एप्लिकेसनको जुन जुन एप्लिकेसन छ नि त्यो सबैको यो साउन्ड मिलाउन मिल्छ, सानो सानो ठुलो गराउन मिल्छ। अब बेसिकली नर्मल ठुलो भोल्युम हुँदा हुँदै बेसिकल्ली मास्टर भोल्युम भयो। मास्टर भोल्युम भनेको हामीले यसमा गरिने यो मास्टर भोल्युम हो। त्यो सँगसँगै साउन्ड यो सिस्टम भोल्युम भयो, यो रेकर्डर अहिले रेकर्ड गर्दै राखेको यसको भोल्युम भयो, यसको भोल्युम पनि सानो ठुलो गराउन सकिन्छ। नर्मल्ली इन्डिभिजुअली गराउन सकियो, इनपुटको पनि छ आउटपुटको पनि छ। त्यसको लागि हो यो एप्लिकेसन, त्यो एप्लिकेसन यो काम यो एप्लिकेसनले जे काम गर्छ नि त्यसलाई बाहिर ल्याउने काम मात्रै गरेको यसले। सबभन्दा ठुलो गर्न हो। ल अब हाम्रो नोटप्याडमा हेरौँ, हामीले के गरेको थियौँ कोडको भिडियोमा बेसिकली यति हो। अब त्यसपछि text editor normally VS code हाल्छु मैले। भिएस कोड पहिलेदेखि त्यही 9.8 हामीले इन्स्टल गरेको थियौँ, त्यसबाट गर्न सकिन्छ। अब छैन, अब हजुरलाई सबलाइम टेक्स्ट, अब टेक्स्ट एडिटरको लागि अब बेसिकल्ली सी सिक्दै हुनुहुन्छ भने कोड ब्लक भयो होइन, कोड ब्लक भयो। अब कोड ब्लकै चाहिन्छ भन्ने होइन, कोड ब्लक्स। अब त्यसपछि इक्लिप्स छ, कोड ब्लक्स एउटा भयो। नर्मल्ली फर्स्ट युजरको लागि हो। अब सबलाइम, अब यो टेक्स्ट एडिटर, अरू टेक्स्ट एडिटर तिनीहरूबाट पनि गर्दा हुन्छ, तिनीहरूबाट पनि काम गर्ने त्यही हो, फरक छैन। भिजुअल स्टुडियो तिनीहरूबाट गर्ने नै त्यही हो, फरक छैन। हल्का स्टेप हल्का यो चाहिँ रेडी टु गो मात्र हो, कोड ब्लकमा रेडी टु गो मात्र हो, पोर्टेबल मात्र हो, नत्र गर्न अरूबाट पनि मिल्छ। ल नेटबिन्स जाभाको लागि अब अलिक कुन एप्लिकेसन युज गर्नु चाहनुहुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। सबलाइम छ, अब सबलाइम युज गर्नुहुन्छ कोही कसैले एटम युज गर्न सक्नुहुन्छ। अब छन् नर्मल्ली आफ्नो आफ्नो प्रिफरेन्स हुन्छ। अब मैले प्रिफर गर्ने भनेको भिजुअल स्टुडियो कोड हो। अनि नर्मल्ली 9.8मा बेसिकल्ली त्यही एउटा कोड एडिटर हो जुन चाहिँ 9.8मा छ, त्यसले गर्दा मलाई सजिलो हुन्छ काम गर्दा नि। मेरो प्रोडक्टिभिटी टेक्स्ट एडिटर चाहिँ मेरो लागि भयो। अब एउटा अफिस पनि चाहिन्छ, बेसिकली त फ्री अफिस छ, एउटा लिब्रा भन्ने छ, लिब्रा अफिस पनि छ। अनि अर्को भयो डब्लुपिएस, अहिले आएको डब्लुपिएस हो, तर I don't like WPS. Basically free भर्जनको अफिसहरू पनि छ, लिब्रे अफिस भयो एउटा, अर्को डब्लुपिएस अफिस। तर डब्लुपिएस अफिस मैले बेसिकली नलिनु नै भन्छु, एडहरू मस्तै छ, लास्टै एड आउँछ, त्यसैले I do not prefer it. अब चाहनुहुन्छ भने त्यस्तै चाहियो भने हुन राम्रो छ, डब्लुपिएस अफिसमा राम्रो छ, आफ्नो ठाउँमा राम्रो छ, बट काइन्ड अफ ल्यागी छ, हल्का ह्याङ पनि हुन्छ, धेरै धेरै हेभी पनि छ। लिब्रे अफिस भयो अर्को। अब त्यसमा चाहिँ अर्को हो अफिस 365। अब अफिस 365 राम्रो पनि छ छैन, कताबाट लिने कहाँबाट लिने त्यसको कुरा म भन्छु, सकिन्छ लिन सकिन्छ। अब हुन त बाई गर्न त सकिन्न, सस्तो नै छ है अरूभन्दा। अफिस अब अफिसहरू अहिले अब अफिसियली नै लिन खोज्नुहुन्छ भने किन्दा पनि हुन्छ, धेरै पर्दैन हजुरको। अब नर्मली ठिकै भर्जनको $10 होला अथवा $9 त्यस्तै छ। हजुरले होम स्टुडेन्टको लागि भनेर एउटा छ यो Homer student package 29 package छ। यो चाहिँ वान टाइम प्याकेज हो, वान टाइम पर्चेस हो, एउटा पिसीको लागि वान टाइम पर्चेस हो। यो पर्चेस गरी सबैलाई सबैचोटिलाई हुन्छ। यसमा चाहिँ वर्ड, एक्सेल र पावर पोइन्ट तिनवटा हुन्छ। यो चाहिँ हाम्रो स्टुडेन्टको लागि यो चाहिँ राम्रो छ। अब बेसिकल्ली अब कलेजहरूले किन्नुहुन्छ भने किन्दा नि हुन्छ, छ ठाउँहरू छ, त्यो चाहिँ म लैजान्छु। क्र्याक गर्ने अब ठाउँहरू छन् त्यसको लागि भनेर यो चाहिँ लास्टमा राखौँ। त्यसपछि photo editor, audio editing, video editing, यो पिडिएफ, नेटवर्क सफ्टवेयर, यिनीहरूमा नि क्र्याकिङ आउँछ। फोटो एडिटिङ अब बेसिकल्ली विन्डोज चलाउने भनेको बेसिकल्ली चाहिने भनेको यो विन्डोज र लिनक्समा यो ठुलो एउटा त्यो हुन्छ नि दराज दिवार त्यो भित्ता, त्यो ठुलो भित्ता भनेको हो यति भयो। यो दुई तिन चार, यो चारवटा हो। यो चारवटा भनेको विन्डोज र लिनक्समा एकदम लास्टै भास्ट कुरा हो क्या। अब एडोब फोटोसप छ, एडोब फोटोसप अब फोटोसप भयो, अब त्यसपछि इलस्ट्रेटर भयो, अब त्यसको अडियो अडासिटी छ। यिनीहरू एप्लिकेसनहरू लिनक्समा चल्दैन, प्रोडक्टिभिटी गर्दैन। अब छन् फ्री भर्जनहरू छन्, गेमहरू छन्। अब फोटोसप चलाएको बानी भएको कारणले अब फेरि अब त्यही 4-5 महिना फेरि नयाँ भयो, नयाँ एप्लिकेसन जान्नुभन्दा आफूले जानेको एप्लिकेसन चलाउनु सजिलो नि त, होइन? ल, एयर ट्रम्पेट भन्ने पनि डाउनलोड भइसकेको छ, लन्च गरौँ है त। अब लन्च गरेपछि बेसिकल्ली यसको एउटा पपअप आउँछ, यसमा हो यस्तै आउँछ, फरक हुन्न यो र यो। ल, यो एयर ट्रम्पेट हो, यो चाहिँ हाम्रो नर्मल युजर हो। यसलाई चाहिँ मैले भित्र राखिदिन्छु, यसमा पनि त्यही भन्नु छ, हेर्नु है हजुरको फोन। ल, यो यसको हो, अब यो पनि भित्र राखिदिन्छु मैले। ल, यसले चाहिँ अरू केही गरेको होइन, यो माथिको मास्टर भोल्युम हो, यो चाहिँ मेरो सिस्टमको भोल्युम हो, यो चाहिँ मेरो अहिले जुन एप्लिकेसन चल्दैछ त्यसको भोल्युम हो। अब मलाई के चाहिन्छ भने यसमा पनि मैले युट्युब खोल्छु बजाउँछु भने यसको पनि भोल्युम यसमा देखिन्छ। सेट। अब नर्मल्ली अब office, photo editing, video editing, यसको बारेमा हेरौँ है त। एप्लिकेसनहरू डाउनलोड गरौँ। एप्लिकेसन डाउनलोड गरेपछि प्राइभेसीको कुरा पनि भन्छु, धेरै छ यसमा। विन्डोजले हजुरलाई धेरै ठाउँमा अब अप्सन पनि दिएको छ धेरै, अब पुरा कन्ट्रोल पनि दिएको छैन, तर अप्सन चाहिँ धेरै दिएको छ है विन्डोज 10ले प्राइभेसीको लागि भनेर। We can consider भन्न मिल्छ। ल, आजको भिडियोमा हामीले एन्टिभाइरस इन्स्टल गऱ्यौँ अनि प्रोडक्टिभिटी अनि चार पाँचवटा कुराहरू हेऱ्यौँ है। अब यसपछिको भिडियोमा हामीले अब क्र्याकिङको कुराहरू गर्छौँ। अब अफिस कसरी क्र्याक गर्ने, भिडियोहरू कसरी क्र्याक गर्ने, अडियो कसरी क्र्याक गर्ने त्यसको कुरा गर्छौँ। अब त्यसमा के के पोइन्टहरू चाहिन्छ त्यसको कुरा गर्छौँ। ल, अहिले यो कोरोना भाइरसको यो बेसिकल्ली अब नर्मली बाहिरतिर विदेशतिरको एउटा कन्सेप्ट है, के भन्छ भन्दा कोरोना भाइरस भनेको एउटा नर्मल सिजनल फ्लू, अब हुन्छ नि मलेरिया, यो रुगाखोकी लाग्ने हो, त्यस्तै फ्लू जस्तै हो भनेर भन्छ। हुन पनि अब सिम्टम्स पनि त्यस्तै त्यस्तै आउँछ, सिजनल फ्लूको जस्तै निमोनिया आउँछ, रुगाखोकी लाग्छ, ज्वरो आउँछ, हुन सिजनल फ्लू जस्तै सिम्टम्स आउँछ, तर होइन है। त्यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् बाहिरको जस्तो युएसएमा त्यही मिसअन्डरस्ट्यान्डिङको कारणले अहिले त्यसको ट्रिटमेन्टको के अरे त्यो पेसेन्टहरू धेरै बढेको छ। त्यसैले सतर्क भएर बस्नुहोस्, भित्र बस्नुहोस्। नर्मल्ली बेसिकली त साँझ पनि ननिस्किनु होला बाहिर घरबाट। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको आफूले चलाउने ल्यापटप, किबोर्ड, आफ्नो मोबाइल, स्पेसली त मोबाइल सेनिटाइज गर्नु होला। साँच्चै सेनिटाइज गर्नु पर्यो मोबाइल, किनकि सबभन्दा धेरै यो जर्म्स यताउता निस्किने भनेको मोबाइलको कारणले। मोबाइलमा अब हजुरले मोबाइलमा अब ब्लु रे छन् अब हेर्न मिल्ने, त्यसबाट स्याम्पल लिएर हेर्नुभयो भने सबभन्दा धेरै नर्मल्ली सर्वे चलेको थियो। अब सर्वे कसले चलाएको त्यो त मैले भुलेँ, तर सर्वेमा के थियो भन्दा हजुरले बेसिकली युज गर्ने सामानहरूमा सबभन्दा धेरै त्यो जर्म्सहरू सबभन्दा धेरै कीटाणुहरू कुनमा हुन्छ भनेर हेर्दाखेरि सबभन्दा धेरै भनेको मोबाइलबाट सर्छ रहेछ। Mobile is the most beneficial भनेको जर्म्सहरू अब भाइरसहरू ट्रान्सफर गर्ने सबभन्दा ठुलो एस्पेक्ट भनेको मोबाइल हो। मोबाइल यो भाइरस ब्याक्टेरियाको क्यारियर हो। त्यसैले मोबाइल सेनिटाइज गर्न नबिर्सिनु होला, साथसाथै घर पनि मोबाइल मात्र नभए। Thank you.